तपाईँ सुन्दै हुनुहुन्छ नेपालकै first self of radio Great FM Great Combination 106.4 megahertz। हामी खैरेनी नगरपालिका पर्सा बजारबाट बोलिरहेका छौँ र यो आवाज तपाईँले हामीलाई भण्डारा बजारमा रहेको ग्रेट प्लस 88.5 मेगाहर्जबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ र तपाईँले हामीलाई इन्टरनेट अनलाइनको www.greatfmonline.com र फेसबुक लाइभबाट र युट्युब च्यानल ग्रेट टिभीबाट पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। म छु रामेश्वर रिजाल। आज हामी एउटा अत्यन्तै संवेदनशील विषयमाथि विशेष कुराकानी गर्न खोजिराखेका छौँ। ती व्यक्ति जसलाई यस क्षेत्रमा हामीले सम्झन पर्ने हुन्छ, यो क्षेत्रमा र विशेष गरी खेलाडीको क्षेत्रमा रहेर योगदान पुर्याउनु भएका यस्ता होनहार हस्ती आज मृत्युको सँग लड्दै आज त्यो क्षणबाट आफूलाई बचाएर र बचाउनका लागि एउटा अभियान चलाउने अर्का अभियन्ता पनि आज हामीसँग हुनुहुन्छ। विशेषतः ती खेलाडीलाई सम्मान गर्दै ती खेलाडीलाई थप आफ्नो जीवन सङ्घर्षमा थप पृष्ठपोषण र हौसला दिनका लागि ग्रेट एफएमले यो अभियानका स्वरूप आज प्रत्यक्ष स्टुडियोमा हामी कुराकानीका लागि बोलाइराखेका छौँ र ती व्यक्तिलाई बचाउने व्यक्ति र अभियन्ता र सँगसँगै ती खेलाडी जसलाई ग्रेट एफएमले सम्मान गर्दै आज हामी विशेष कुराकानी गर्न लागिराखेका छौँ। हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ यतिखेर किराँत देवस राईका जिल्ला अध्यक्ष ज्ञानु राई र सँगसँगै राष्ट्रिय खेलाडी हुनुहुन्छ, गेम एजुकेसनमा पनि डिप्लोमा 95 गरिसक्नु भएको, सितौरे करातेमा पनि आफूलाई सबैभन्दा अब्बल राख्ने होनहार खेलाडी आज रोगले ग्रसित भएर मृत्युसँग लडेर मृत्युलाई जितेर आज चाहिँ फेरि आफूलाई यो स्थानमा र आफूलाई एउटा भनौँ निरोगी बनाएर आउनुभएको छ। त्यसैले म सर्वप्रथम उहाँहरू दुवैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम म स्वागत गर्न चाहन्छु किराँत देवस राईका जिल्ला अध्यक्ष ज्ञानु राई, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद भाइ।
त्यसै गरी राष्ट्रिय खेलाडी हुनुहुन्छ, गेम एजुकेसनमा पनि डिप्लोमा 95 लिइसक्नु भएको, सितौरा करातेमा पनि आफूलाई एकदमै सशक्त खेलाडीको रूपमा उभ्याउने होनहार खेलाडी हुनुहुन्छ। उहाँ हामीसँग हुनुहुन्छ प्रेम लामा। प्रेम लामा ज्यू, तपाईँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
कुराकानी गरौँ यता ज्ञान दाईबाट।
हजुर,
खासमा तपाईँले आज प्रेम लामालाई कसरी चिन्नुहुन्छ?
प्रेम लामालाई मैले चिनेको चाहिँ आजभन्दा समथिङ 15-20 वर्ष पहिलादेखि नै हो। 5 वर्ष समथिङ नजिकै रहेर काम गर्यो।
हजुर।
अब उहाँको एउटा चाहिँ यो कराटेको चाहिँ अब एउटा चाहिँ हामीले चाहिँ प्रशिक्षण केन्द्रमा पनि राख्यौँ, हामीले उसलाई चाहिँ टिचर बनाएर राख्यौँ मेरो ठाउँमा समथिङ 3 वर्ष 5 वर्ष जति। फेरि त्यसै सन्दर्भमा 3 चोटि राष्ट्रिय खेलाडी राष्ट्रिय गेम नै हामीले चितवन जिल्लामा 3 पटकसम्म नै गऱ्यौँ हामीले, जस्तै राप्ती 3मा गौडी चोकमा गऱ्यौँ हामीले। त्यसमध्ये अब म पनि विदेश गएँ, ऊ पनि आफ्नो धुनले विदेशी गयो।
हजुर।
लङ टाइम भनौँ न, समथिङ 10-15 वर्षपछि मैले अचानक त्यो उहाँको गाउँमा जाने क्रममा उसको नाम लिएँ। अचानक यो अवस्थामा भेटेँ मैले। अब एकै ठाउँमा दिसा पिसाब भएको अवस्थामा पाएँ। उसको अब यसो हेर्दा दुःख लाग्यो। उसको श्रीमती पनि उहाँलाई छोडेर चाहिँ अरूसँग नै अब गए कि अब छोरा पनि अब त्यस्तै अब बेइलाम, घरमा एक्लै मान्छे, अब एकदम रोगले शिथिल अवस्थामा मैले पाएँ। अनि त्यसपछि मलाई सह्यदेखि सह्य भएन मैले। अनि तत्कालै मैले एउटा मेरो पूर्ण लामा भन्ने भाइ हुनुहुन्थ्यो हेटौँडाको, उहाँलाई कल गरेँ।
हजुर।
अनि उहाँको गुरुबा हुनुहुन्छ हाम्रो सितुरे करातेको चाहिँ तपाईँको हुनुहुन्छ यो प्रदेश नम्बर 3 का चाहिँ प्रमुख हुनुहुन्छ गगन लामा दाई, उहाँलाई कल गरेँ। अनि उहाँलाई मैले आफूले इमर्जेन्सी अब आफ्नै गाडीमा हालेर चाहिँ मैले हस्पिटल लिएर गएँ, भर्ना गरेँ। मैले पूर्ण भाइलाई बोलाएँ, पूर्ण भाइ आउनुभयो। यसरी अब उपचार म चाहिँ अब लगभग अब यो भाइको अन्तिम होला नै भनेर सोचेको थिएँ। डक्टरसँग चाहिँ अब सबै ट्रिटमेन्ट गर्ने क्रममा सरकारी हस्पिटलमा राखेँ। ट्रिटमेन्ट अगाडि बढ्दै गऱ्यो, अब पैसा थिएन। अनि मैले समथिङ 40-50 हजार लगानी गरिदिएँ। पूर्ण भाइ हेटौँडाको भाइले पनि 40-45 हजार लगानी गरिदियो। त्यहाँ अब सबै सिटिजन।
अहिले हामी त्यहाँ आउँछौँ।
हजुर,
विशेष गरी प्रेम लामा दाजु, तपाईँ यो अवस्थामा कसरी आइपुग्नु भयो?
यो अवस्थामा तपाईँको अब सिधा भन्नुपर्दाखेरि म अब भनौँ न गेम लाइन भनेर म 13 पुगेर 14 वर्षको उमेरदेखि गेम लाइनमै लागेको हो।
हजुर
हेर्नुहोस्, गेमभन्दा म अरू उसमा वेमा जाँदै गएन, जानु पनि सकेन, जाँदा पनि गएन।
हजुर।
म गेम भनेर आफ्नो लाइफ मैले त्यसमै ड्यामेज बनायो। हेर्नुहोस्, पाउनु मैले अब भनौँ न अब सरकारबाट केही पाएको पनि छैन, किनकि मैले चाहिँ किन आफूले जन्माएको स्टुडेन्टहरूलाई उनीहरूलाई चाहिँ पुरा गरिदिउँ, बिचमा अचकल्टो नबनाइदिउँ भन्ने सोच ममा आयो।
हजुर।
होइन बरु म थोरै खान्छु, जसले जति दिन्छ त्यति थापेर खान्छु। मैले आफ्नो चेलाहरूलाई पनि त्यही भन्थ्यो, तिमीहरूलाई यति नै भनेर म फी तोक्दिनँ, के कति खेल्न मन छ आऊ खेल, पैसा छैन छैन भन, छ अन्त कति चल्या छ त्यो हिसाबले दियो,
तपाईँ नितान्तै खेलमा मात्र आश्रित हुनुहुन्थ्यो, तपाईँले खेलबाटै आफ्नो घर गुजारा चलाइरहनु भएको
खेलमा मात्रै सबै त्यही बाटो। मेरो तपाईँको आय स्रोत भनेको अरू केही पनि छैन। अहिले अलिकति छोरो हुर्क्यो, छोरोले लारालुरु गर्छ, एउटाले कमाएर एउटा नातिनी एउटा नाति छ, बुहारी, अब म हेर्नु पऱ्यो। हेर्नुहोस्, अब उसलाई पनि गाह्रै छ, एउटाले कमाएर अब फ्यामिली चलाउनु पऱ्यो।
थियो।
अहिले वास्तवमा सिधा भन्नुपर्दा मेरो आफ्नो घर छैन, म भाडामा बस्छु। पहिला थियो, अहिले छैन। विशेष कारणले गर्दाखेरि मैले त्यो बेच्नुपर्ने अवस्था आएर मैले बेचियो। अहिले म भाडामै बसिरहेको छु। र
तपाईँ ओछ्यानमै गुमुत हुनुभयो।
अब त्यो भनौँ अब
त्यो भन्नु के के छ, के लाग्यो खासमा रोग चाहिँ के थियो?
खास तपाईँको मलाई हुने खास केही नै होइन, यो तपाईँको मेन पहिला सुरुमा चाहिँ सबैले युरिक एसिड भन्यो। मेरो खास यहाँदेखि तलतिर राम्रो काम गर्दैन थियो।
कम्मरभन्दा तलतिर।
टेक्दाखेरि जहाँ टेक्छु भने त्यहाँ टेक्न नसक्ने, अनब्यालेन्स हुने, लडिहाल्ने त्यस्तो हुन्थ्यो। प्यारालाइस हो कि भने अनि फेरि म जचाउनु गएँ, प्यारालाइस भए त एक साइड मात्र हान्छ भनेर भन्यो। फेरि मेरो दुइटै खुट्टा कमजोरीले होला भन्यो। अनि त्यो कमजोरीको लागि अब के गर्नु भने अब पहिला मैले त अब नढाँटी भन्नु पर्दाखेरि मैले ड्रिङ्क गर्थेँ पहिला, मैले ड्रिङ्क पनि छोडेँ, म गर्दिनँ यसो।
म यहीँ आउँदै थिएँ एकदमै। त्यो त स्वास्थ्य चाहिँ जो स्वास्थ्यको लागि चाहिँ खेल भनिन्छ, तपाईँ पक्कै पनि यो के कारण न त यति चाहिँ राष्ट्रिय होनहार खेलाडी हुनुहुन्छ, तैपनि रोगी, पक्कै केही समस्या केही न केही तपाईँमा अवगुणहरू केही थियो कि भनेर सोध्दै थिएँ।
हजुर हजुर। त त्यही मैले अब सिधै भनेको नि, मलाई साइड इफेक्ट भनेको मेरो फर्स्ट वाइफले मलाई छोडेर अब सिधा सिधा भाषाबाट भन्नुपर्दा मेरो आफ्नै चेलाले लिएर गयो। हेर्नुहोस् है, अब त्यो सोच्दै नसोचेको कुरो अब गुरु चेलाको नाता भनेको बाउ छोरोको समान हुन्छ।
हजुर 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 हजुर।
हेर्नुहोस्, अब त्यो मैले सोच्दै नसोचेको कुरो त्यो भयो होइन। त्यो भएपछि मेरो अलिकति यो उसले जुन आफ्नो मानसिक हुन्छ नि, त्यो मानसिकमा तनाव हुन गयो। त्यहाँबाट म कुलतमा फस्दै गएँ हेर्नु, किनकि म त्यो कम्पिटिसनमा गइनँ कि मेरो जिन्दगी यतिकै गयो।
डिप्रेसन हुनुभयो।
त्यो भयो। अनि जतिखेर नि एनी टाइम बिहान उठ्यो बाबु अलिकति ल्याइदियो, सिधा अलिकति ल्याइदियो।
हजुर।
अनि त्यसमा जाँदै गरेपछि म तपाईँको त्यसैमा हाबी हुन थाल्यो।
मलाई यसले असर गरिराखेको छ र म दिन प्रतिदिन चाहिँ भनौँ न अस्वस्थ बन्दै गइराखेको छु र अब मैले छोड्नुपर्छ भनेर चाहिँ कहिले तपाईँलाई यो चेतना आयो?
त्यो सोच धेरैचोटि आयो, धेरैचोटि ट्राई गरेँ, सकिनँ।
सक्नु भएन।
धेरैचोटि ट्राई गरेँ, अहिले सकिरहेको छु। अहिले मैले समथिङ 2 महिना भयो, अहिले सकिरहेको छु। मैले अब सक्छु पनि होला भन्ने ऊ छ। त्यही माथि यत्रो साथीहरूले मेरो भनौँ न
एउटा जीवन रक्षा गरिदिनु भएको छ,
रक्षा गर्ने पक्षमा मेरो साथीहरू लाग्नु भएको छ भने उहाँहरूको किन त प्रेम बाँचेर के हुन्छ त, उहाँहरूलाई केही पनि फरक पर्दैन थियो नि।
लाग्नु भएको छ।
तर पनि उहाँहरूले प्रेम हिजो यस्तो थियो, हिजोको बाटोमा फर्काउनु पर्छ प्रेमलाई, प्रेमलाई यतिकै मर्न दिनु हुन्न भन्ने उहाँहरूको सोच भएर चाहिँ मलाई आज भनौँ न डोर्याएर भए पनि जे जे गरेर भए पनि यहाँसम्म ल्याइदिनु भएको छ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हेर्नुहोस्,
ज्ञान दाइ, खासमा चाहिँ तपाईँले यो उहाँलाई चाहिँ आज जीवन रक्षाको एउटा अभियान चलाउनु भयो।
हजुर,
यो अभियानको लागि तपाईँ मात्रै एक्लोले यसलाई सार्थक बनाउनु भयो या अरूबाट पनि सरसहयोग आएको छ खासमा?
यसमा सहयोग विशेष गरी म तपाईँलाई आज यो ग्रेट एफएमबाट चाहिँ यहाँ तपाईँले ल्याउनु भयो। यो ग्रेट एफएमको सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु।
हजुर।
देश विदेशमा रहने सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र विशेष गरी यसमा मेन सहयोग यो अवस्थामा भाइ देखिसकेपछि मैले हस्पिटल लाने क्रममा आर्थिक अवस्था कमजोरी भएको थियो। अनि के गर्ने अब कसो गर्ने भने हाम्रो चाहिँ पूर्ण लामा र मेरो सरसल्लाहमा फेरि एउटा सानो उसको त धेरै चेलाहरू छन्, देश विदेशमा गएका छन्, युरोपमा गएका छन्, खाडी मुलुकमा गएका छन्। सानो एउटा चाहिँ टाइटल लेखेर चाहिँ फेसबुकमा हालिदिउँ दाइ भन्ने किसिमको कुरा भयो। अनि मैले सानो फेसबुकमा हालिदिएँ। अब कतिपय अब उहाँको चेलाहरूले चाहिँ कमेन्टमा मात्रै लेखेर पठाउनु भयो। विशेष विशेष गरिकन म धन्यवाद दिन्छु जुन हाम्रै
सुनिल।
राप्ती 3 मा रहने तपाईँको चाहिँ सुनिल बाबु रोका, सीता रोका, उहाँ अहिले चाहिँ युके हुनुहुन्छ।
हजुर।
उहाँको थ्रुबाट दाइ के भयो प्रेमलाई भन्ने किसिमको कुरा भयो। उहाँले यसो यसो किसिमको भयो यार भने मैले प्रब्लम छ, किडनीको प्रब्लम छ, प्यारालाइसिस छ, अब चाहिँ युरिक एसिडले च्यापेको छ, पाइल्स छ, अब बाँच्ने सक्छ त दाइ भन्ने किसिमको कुरा गर्नुभयो। म पैसा भयो भने बाँच्न सकिन्छ भन्ने किसिमको कुरा गरेँ मैले। ल दाइ म हेल्प गर्छु भन्नुभयो उहाँले। अनि उहाँको थ्रोबाट विशेष अहिले उहाँको थ्रोबाट हामीलाई चाहिँ सहयोग प्रदान गर्नुभएको छ। तपाईँलाई म नाम पढेर सुनाउँ कि उहाँहरूको है युकेबाट हामीलाई चाहिँ विशेष गरी है सुनिल बाबु रोका र उहाँको श्रीमती सीता रोकाले उहाँको डलर भन्छ कि अब त्यसलाई के भन्छ, अब त्यहाँको पैसा भनौँ न $129 भने युरो के भन्छ त्यो पठाउनु भएको छ।
हुन्छ।
अनि हरिहर कुमारले चाहिँ 100 युरो पठाउनु भएको छ।
युरो पठाउनु।
भुवन राईले 90 युरो पठाइदिनु भएको छ। राजकुमार राईले 50 युरो पठाइदिनु भएको छ। हरिहर कार्की राजा कार्कीले 40 युरो पठाइदिनु भएको छ। मनकुमार रिजाल 30 युरो, वीरेन गुरुङ 25 युरो, गोमा ढकाल 25 युरो, विप्लव भाइ 20 युरो, सुलेमान उहाँ परदेशको हुनुहुन्छ, उहाँ नेपाली हुनुहुन्न, उहाँले 20 युरो, अब एस्टेभन उहाँ पनि विदेशी हुनुहुन्छ, उहाँले 20 युरो, प्रदीप लामा 20 युरो, नवराज 20 युरो, तारा थापा 20 युरो, राणा नजिर उहाँ पनि परदेशी हुनुहुन्छ, उहाँले 15 युरो, सुनिता लामा 10 युरो, जोई उहाँ पनि परदेशी हुनुहुन्छ, उहाँले 10 युरो, जुबेर उहाँ पनि परदेशी हुनुहुन्छ 10 युरो, हरि इटेनी उहाँले 10 युरो र भरत राईले 100 युरो गरी उहाँले हामीलाई अहिले दिएको पैसा समथिङ 535 युरो हामीलाई पठाइदिनु भयो। समथिङ अब 95,153 हुँदो रहेछन्। अहिले मैले प्राप्त गरेँ। अब बाँकी टोटल पैसा चाहिँ उहाँको चाहिँ नेपाली रुपियाँ 1,05,303 हुँदो रहेछन्। अहिले मैले प्राप्त चाहिँ 95,153 रुपियाँ पाएको छु। बाँकी भोलि मलाई चाहिँ सुनिल बाबु रोकाले भोलि पठाइदिन्छु दाइ भन्नुभएको छ। यही हो हाम्रो सहयोग। र अनि अर्को तपाईँको फेरि जुन उहाँलाई प्रेम भाइलाई उपचार गर्ने क्रममा चाहिँ प्रदेश नम्बर 3 का कराते प्रमुख तथा वरिष्ठ प्रशिक्षक गगन लामा चितवन मार्फत 17,000 प्राप्त गरिदिनु भएको छ। लगायत पूर्ण लामा 45,500। अब म आफैले त्यति अवस्थामा चाहिँ पैसा थिएन, अरू गरेर गर्दाखेरि 51,000 समथिङ मैले चाहिँ सहयोग गरेको छु। यहीले अहिले जुटिरहेछ। अब होला अब फेरि हामी हस्पिटल लाने क्रममा छौँ। अब एकचोटि चाहिँ इन्डिया लैजाने कि भन्ने प्रोग्राममा अब छौँ। यो नसा सम्बन्धमा चाहिँ इन्डियामा राम्रो हुन्छ अरे आयुर्वेदिक भन्ने किसिमको चाहिँ डक्टरलाई चाहिँ सल्लाह लिएको छु। इन्डिया लाने अब 2-4 दिनमा इन्डिया लाने प्लान गरेका छौँ हामीले चाहिँ।
यो जीवन रक्षा अभियानमा चाहिँ यो तपाईँको पहिलो कदम हो या अगाडि पनि यस्ता कदमहरू गरिरहनु भएको छ?
मैले योभन्दा अगाडि पनि एउटा विवाह राईको छोरो जस्तै अब यो यसलाई के को क्यान्सर भन्छ, घाँटीको क्यान्सर भएको थियो। उहाँलाई चाहिँ मैले समथिङ त्यो चाहिँ नेपालमै अभियान मैले एउटा पर्दा ब्यानर टाँगेर नै समथिङ 2 लाख 1 लाख समथिङ उठाएर मैले दिएको छु। त्यो चाहिँ मैले त्यतिखेर चाहिँ मैले मिडियामा आएन, मैले फेसबुकमा चाहिँ हालिदिएको थिएँ। यो मेरो सेकेन्डचोटि हो।
ज्ञान दाइ, यो खासमा चाहिँ अब तपाईँको यो अभियान चाहिँ निरन्तर यसरी जारी रहन्छ या त तपाईँलाई अहिले जति पनि सुनिरहनु भएको छ, तपाईँ फेसबुक लाइभबाट हेरिरहनु भएको छ अथवा विशेष गरी हाम्रो ग्रेट टिभीबाट हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यस्तै दुःखमा परेका, जीवन मरणमा परेका, रोगले ग्रस्त भएका अथवा असहायहरू, विपन्न वर्गहरूलाई पनि भोलि यो खालको अभियानको एउटा सारथीको रूपमा तपाईँलाई लिए, बुझे र तपाईँसँग त्यो खालको अपेक्षा राखे भने त्यसमा तपाईँको कदम के हुन्छ?
मेरो कदम एकदम निरन्तर जारी छ, निष्पक्ष रूपमा, निस्वार्थ रूपमा। जसरी मैले अहिले पारदर्शी गरिदिएको छु, यहाँ हेर्नुहोस्, यहाँ हेर्नु सक्नुहुन्छ कसले कति दियो भन्ने किसिममा। यो सबै मैले प्रेमलाई नै सुम्पिदिएको छु पैसा होइन, सबै उहाँलाई मैले दिएको छु होइन, सबै उहाँलाई दिएको छु।
हजुर।
अब कति अझ नपुगमा कति म आफैले पनि गर्छु, एउटा साथी हो र यस्तो अब सहयोग भन्ने कुरा चाहिँ अझ आशा राखेको छु मैले अरू साथीहरूसँग पनि। उहाँको खेलाडीहरू चाहिँ अझ विदेशमा छन्, उहाँको चेलाहरू भनौँ न छन् विदेशमा, निकै धेरै छन्।
हजुर,
यो अहिले यो एउटा चाहिँ न्युजबाट सुनिरहनु हुन्छ भने अब उहाँलाई माया गर्नुहुन्छ भने तपाईँको चेलाहरू, तपाईँको गुरु यहाँ अहिले यो अवस्थामा छ, यो अवस्थामा तपाईँले देख्नु भएको छ। यदि देख्नु र उहाँलाई चाहिँ यो गुरुलाई साँच्चै नै यो मेरो गुरु हो, यो मेरो बुवासम्म गुरु हो भनेर चाहिँ सम्मान र माया गर्नुहुन्छ भने प्लिज उहाँलाई बचाइदिनुहोस्।
सहयोगको अपिल गर्नुहुन्छ।
सहयोगको हामी अपिल गर्दछौँ, हामी हात माग्दछौँ। तपाईँहरूले जति दिएको सहयोग हामी एक रुपियाँ नखाइकन उहाँलाई हामी हस्ताक्षर गर्दैछौँ। फेरि पनि अरू आउने दिनहरूमा पनि यस्तै किसिमको चाहिँ सहयोग आयो भने फेरि हामी मिडियालाई नै बोलाएर यसरी हामी पारदर्शी गर्दछौँ। हजुर, यही भन्न चाहन्छु म।
अब म विशेष गरी अब हामी कार्यक्रम समयको अन्तमा छौँ, एकदमै हामीसँग समय एकदमै थोरै छ। विशेष गरी अब मैले प्रेम दाईलाई चाहिँ सोधेँ, यति ठुला सहयोगी मनका धनीहरू, मनका यी जसले सहयोगका यो अभियानलाई चाहिँ आज सार्थक बनाएको छ, तपाईँको जीवन रक्षाको निमित्त चाहिँ आफ्नो चाहिँ तर्फबाट चाहिँ एउटा अतुलनीय सहयोग गरेका छन्, उहाँहरूलाई ले सहयोगको चाहिँ प्रेमले आफैले आफैलाई प्रेम गर्छै गर्दैन? अब
अब तपाईँको
यो सहयोग त्यति खेर जान्छ कि अब हिजोकै बाटोमा हिँड्नुहुन्छ, अब तपाईँले जीवन परिवर्तन अब मैले केही गर्नुपर्छ र उहाँहरूको सहयोगको चाहिँ मैले उच्च सम्मान गर्नुपर्छ भन्ने लाग्छ लाग्दैन, र उहाँहरूलाई कसरी सम्झिनुहुन्छ?
उहाँहरूलाई त मैले भनेको नि, मैले बिर्सेर पनि बिर्सिन सक्दैन। हेर्नुहोस्,
विशेष गरी सुनिल।
विशेष गरेर विदेशमा बस्नु भएर पनि मसँगै म एउटा कराटेको मात्रै खेलाडी नभइकन एउटा भलिबलको पनि खेलाडी हो। सुनिल सर र म त अब सँगै भलिबल खेल्ने मान्छे पनि हो। उहाँले विशेष गरेर उहाँले मलाई उहाँ त्यति टाढो बसेर पनि मलाई हेल्प गर्नु भएको छ। त्यो गरिदिनु भएकोमा उहाँलाई एकदम एकदम भित्र आत्मादेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यो वेमा पुर्याउने ज्ञान दाइ यहीँ हुनुहुन्छ, हेर्नुहोस्। अब पूर्ण भाइ छन्, अब अरू अरू साथीहरू, अरू अरू गुरुहरूले पनि हेल्प गर्छु, हामी गर्नेछौँ। हामीले भने मानिदिनु पर्यो। तेरो दुईवटा फल्ट छ, त्यो फल्टलाई सुधार, त्यो हेरिदिन्छु भन्ने अब दाइहरूको अपेक्षा पनि त्यही हो। म पनि अब भनौँ न, दाइहरूले यस्तो गर्दा गर्दाखेरि पनि म भनौँ न कुबाटोमै हिँड्छ भने त त्यो त अब को जिम्मेवारी हुन्छ र, म आफै जिम्मेवारी हुन्छ।
हजुर,
तर म सही बाटोमा हिँड्न चाहन्छु। एकचोटि साथीहरूले बचाइदिनु होला, मलाई बाँच्ने मौका दिनु होला र त्यसको परिणाम पछि तपाईँहरूलाई थाहा हुन्छ।
हुन्छ। अब विशेष गरी हामी समयको अन्त्यमा छौँ। तपाईँले आफ्नो जीवनलाई अब सही दिशामा लैजानु होला, तपाईँको यो सहयोगलाई खेर नफालिदिनु होला।
हजुर
सधैँ हामी यो अपेक्षा राख्छौँ होइन। र आज हामीलाई तपाईँ यो अवस्थामा भए पनि सकि नसके ग्रेट एफएमको कार्यालयसम्म आएर जुन सबैलाई धन्यवाद दिनुभएको छ, अब नयाँ जीवन जिउँछु भनेर प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ र सबैप्रति पनि एकचोटि भन्नै पर्ने, छुट्नै नहुने ती सहयोगी मनका धनीहरूलाई केही भन्नुपर्ने छ भने राख्नुहोस् अनि हामी छुट्टिन्छौँ।
हजुर। मनका धनी साथी मेरो सहयोगीहरूले अरू म जस्तो अरूहरूलाई पनि सहयोग गर्न इच्छा आकाङ्क्षा जागिरहोस् र त्यो ठाउँमा उहाँहरूलाई जुन ठाउँमा बसेर उहाँहरूले अब दुःख सुख गरेर काम गर्नुभएको छ त्यसलाई सदुपयोग गरेर आफ्नो घर फ्यामिलीहरूलाई राम्रोसँग चलाउनुहोस् भन्ने सल्लाह दिन सक्छु। अरू त अब मैले के नै दिन सक्छु र एउटा माया हो, भोलि प्रेम पनि अलिकति तगडा भएर त्यो साथीभाइसँग सँगै हिँडेर त्यो साथीहरूलाई पनि सहयोग गर्न सकौँ भन्ने भावना छ। त्यही भन्न चाहन्छु मेरो साथीहरूलाई।
हुन्छ, विशेष समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त, धन्यवाद।
ज्ञान दाइ, तपाईँले अब यो अभियानलाई चलाइरहनु भएको छ, यो अभियानलाई अझ बृहत्तर रूपमा, फराकिलो रूपमा आज एउटा आफूसँगैको अनुयायी मित्रलाई सहयोग गर्दाखेरिको जुन आभास भइराखेको छ, यस्तै असहाय दुखीहरूलाई सहयोग गर्ने कुरामा तपाईँको कदम निरन्तर अगाडि बढ्नेछ र तपाईँबाट यी आम श्रोताहरू, आम दर्शकहरू जति हेरिरहनु भएको छ उहाँहरूले गर्ने अपेक्षा के रहन्छ र समग्र सहयोग गर्ने दाताहरूप्रति अन्तिममा तपाईँको भनाइ के रहन्छ?
अब सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई, स्वदेशमा बस्ने विदेशमा बस्ने साथीहरूलाई चाहिँ म दिलैदेखि नमस्ते भन्न चाहन्छु। आज तपाईँहरूको सहयोगले यो प्रेम लामाको नयाँ जिन्दगी पाएको छ। यो अहिले भनेको यो अवस्थामा हुन्थेन, तपाईँको अहिले चाहिँ 90% सुधार भएको छ। यति यो अवस्था हो अहिले। मैले अघि नै भनिहालेँ, अब एकै ठाउँमा बस्ने खाने दिसा पिसाब गर्ने अवस्थाको मान्छे अहिले मैले खुदै यहीँ भर्याङमा हिँडालेर लिएर आएको छु खुदै होइन। र बाँकी दिनमा, बाँकी आगामी आउने दिनहरूमा पनि कोही यस्ता सहयोगी यस्तो बिरामी छ भने र मेरो आफ्नो आँखा अगाडि मैले देख्छु भने अब खोजेर हिँड्न त सकिँदैन। यदि मैले पाइएँ भने सहयोग अवश्य नै गर्छु नै, निष्पक्ष रूपमा निस्वार्थ रूपमा आफैले गर्छु। सकेन भने फेरि तपाईँहरूसँग हात जोडेर फेरि म बिन्ती जोडेर चाहिँ सहयोगको भिख माग्छु, प्लिज गरिदिनु होला सहयोग, म निष्पक्ष रूपमा पारदर्शी रूपमा गर्नेछु। यति भन्दै हजुरसँग म बिदा हुन चाहन्छु।
यो निस्वार्थ सहयोगी अभियानको तपाईँको कदम निरन्तर रूपमा अगाडि बढिरहोस्। तपाईँको यो कदमप्रति हामी सम्मान व्यक्त गर्न चाहन्छौँ र हामीलाई विशेष समय दिनुभएकोमा यहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ।
हस्, thank you Ram sir भाइ, तपाईँलाई धेरै धेरै बधाई छ। अझ एउटा कुरा सानो देखाउन बाँकी थियो मैले, तपाईँको यो प्रेम लामाको चाहिँ हामीले चाहिँ मान्छेले फटाइ भन्छन् होइन, फ्याक भन्छन्, प्रेम लामाको चाहिँ यो इत्यादि प्रमाणपत्रहरू छन्।
हजुर, हजुर,
यो गेमको यो सबै नै हेर्नुहोस्, ऊ चाहिँ एकदम नै यो मान्छेलाई सर्टिफिकेटहरू उसले यो अब जीवनमा यो एउटा चाहिँ नेपाल सरकारले राष्ट्रले दिएको चाहिँ उहाँको यो प्रमाणपत्र हुन् सबै नै यो होइन।
सर्टिफिकेटहरू
यसलाई कसै कुनै फ्याक होइन, उहाँको अहिले चाहिँ यो फिभरले गर्दा मलाई यो अवस्था पुगाएर यस्तो देखेको छ। वास्तवमा ऊ ओरिजिनल खेलाडी हुन्, नेपालको चाहिँ एउटा चाहिँ राष्ट्रको एउटा चाहिँ मुटु हुन् उहाँ होइन। यसै हो नि उहाँको यो सबै राष्ट्रले दिएको प्रमाणपत्र हेर्नुहोस्,
दर्जनौँ छन् त्यो।
एकदम धेरै भने मेडल धेरै भन्दा धेरै, धेरै भन्दा
अझै सबै ल्याएकै छैन।
हुन्छ, यो हुन्छ।
धेरै, धेरै भन्दा धेरै।
हामी यहाँ दुवैलाई धेरै धेरै धन्यवाद छ। आज हामीसँग यो विशेष समय दिनुभयो, यहाँहरूप्रति हामी ग्रेट एफएम परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much.
धन्यवाद।
यतिखेर हामीसँग हुनुहुन्थ्यो, हामी विशेष कुराकानी गरिराखेका थियौँ र यो विशेष कुराकानीमा किराँत देवस राईका जिल्ला अध्यक्ष ज्ञानु राई र राष्ट्रिय खेलाडी गेम एजुकेसनमा डिप्लोमा 95 प्रेम लामा हुनुहुन्थ्यो। उहाँसँग हामी रहेर कुराकानी गरिराखेका थियौँ। यतिखेरसम्म हामीलाई सुनेर फेसबुक लाइभबाट हेरेर र युट्युब च्यानलबाट पनि हेरेर साथ दिनु तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक रामेश्वरी जाल पनि बिदा हुन्छु। हस्त नमस्कार।